टाइम कहिले छ त्यो मलाई त्यो पनि जानकारी प्रसार यहाँ गराइदिनु होला। अनि इआइए रिपोर्ट हुन्छ, तपाईँहरूको इआइए रिपोर्ट एकचोटि यहाँ कसैको नि हुँदो रहेछ जिल्लामा त, कसैको छ? ल्याएर सबैलाई इआइए रिपोर्ट बुझाइदिनुहोस् एकचोटि, हामीले हेर्नुपर्छ त्यो। त्यो हेरेन भने जानकारी नै हुन्न। इआइए रिपोर्ट बुझाइदिनुहोस्, त्यो बुझाइदिएर केही फरक पर्दैन। हामीले सहजीकरण गर्ने ठाउँमा हामी तपाईँहरूलाई एकदमै मनदेखि सहजीकरण गर्छौँ, त्यसमा समस्या छैन। अनि लोकल मेन पावर राख्नुपर्छ भनेर बेसरी आवाज उठिराखेको छ कता कता। अब त्यही मानव सेक्युरिटी सर्भिस नै किन नहोस्, त्यहाँनिर पनि अब बेसरी आवाज उठाएको छ। यो तपाईँलाई कति जानकारी छ, मलाई पहिलादेखि आवाज उठाएको छ। सेक्युरिटी सर्भिस चाहिँ बाहिर सेक्युरिटी कम्पनीलाई भन्दा पनि हामी लोकललाई दिए भइहाल्यो नि। सेक्युरिटी कम्पनीलाई दिएको पनि कस्ता कम्पनीलाई दिएको हामीलाई थाहा छ। त्यहाँ भोलि घटना परिघटना घट्दाखेरि त्यहाँ कसरी बेहोर्छ त्यो पनि हामीलाई थाहा छ। अब डबल तेवर दिएर सेक्युरिटी कम्पनीलाई दिनुभन्दा हामीलाई लोकललाई दिनुपर्छ भन्ने अधिकांश माग छ। तपाईँहरूकोमा के छ त्यो सकिन्छ, सम्मान मैले त देखेको छु, सकिन्छ त्यो गर्नलाई। त्यो सेक्युरिटी कम्पनीको जति पनि रोजगारदाताहरू छन् स्थानीयलाई एकदमै तपाईँहरूले यतिजना स्थानीय राखेका छौँ अर्थात् चाहिँ यतिजना राख्न मिल्छ, अब राखिदिन्छौँ भन्ने कुनै तपाईँहरूले एउटा पर्ची बुझाउने त्यो रिपोर्टमा बताइदिनु होला। सेयरका विषयमा त अब तपाईँ सिस्टममा जे छ त्यही गर्नुभयो होला। सेयर कुन कुनको खुलेको छ, कुन कुनको खुलेका छैनन्। अलिकति नागरिकको इन्ट्रेस्ट के छ भने प्रमोटरहरूले हामी स्थानीयलाई पनि प्रमोटर सेयरमा हामीलाई नै अलिअलि आह्वान गर्दा भए हाल्थ्यौँ, हामीसँग नि अलिअलि जे जे पैसा थियो भन्ने आदि अधिकांश गुनासो छ। हाइड्रोपावरमा पैसा थुप्रै लाग्छ, मलाई थाहा छ, अलिअलि ठाउँ दिँदा भइगयो नि, त्यसमा केही समस्या छैन। त्यो दिने वातावरण बनाइदिनुहोस्। प्रमोटरको लागि पनि थुप्रो पैसा चाहिन्छ त, चाहिँ अलिक ठुल्ठुलै प्रोजेक्ट छन्। अनि त्यसको लागि पनि स्थानीयलाई प्रमोटर बापतको पनि केही हिस्सा आह्वान गरेर गरिदिनु न, कति छुट्याइदिनु छ त्यो छुट्याइदिएर यति बापत चाहिँ दोलखालीलाई प्रमोटर सेयर हाल्नुहोस् भनेर एउटा त्यो तय गरिदिनुहोस् तपाईँहरूले। दोलखालीको ठुलो आवाज सम्बोधन हुन्छ, यो गरिदिनु होला। अघि तपाईँहरूलाई मैले 10% पानीको विषयमा भनिहालेँ। क्रसरको विषयमा चाहिँ के भएर छ भनेदेखि मलाई पनि सामान्य प्रमुखले जानकारी गरे अनुसार त्यो प्रोजेक्टलाई नै मात्रै काम लाग्ने गरी क्रसर राख्ने, त्यही मात्रै त्यो स्रोत साधन प्रयोग गर्ने भनेर भनिएको छ, हुन्छ इआइएमा तपाईँहरूको होइन। भन्दै गर्दा कुनै एउटा ठेकदारलाई जिम्मा दिने, अनि दिइसकेपछि उसले त्यहाँ पनि दिने, बाहिर पनि चलाउने, त्यो अधिकांश चलेको छ। यो तपाईँहरूको मनमै थाहा होला, मैले भन्यो यसले के भन्यो भन्नु तपाईँहरूको मनमै छ, यो सबै ठाउँ चलेकै यही छ। त्यो पनि नगरिदिनु। त्यो एउटा ठेके एउटालाई दियो अनि अर्को बेसरी विरोधमा उत्रिन्छ, मान्छे उचालिन्छ, तपाईँहरूलाई पनि गाह्रो, हामीलाई पनि ठेक्न गाह्रो, सबैलाई गाह्रो छ। एकजना व्यक्तिलाई तपाईँले समेट्नु पर्दैन। आजको राज्य बलियो छ, तपाईँलाई राज्यले राम्रो सहयोग गर्छ। एकजनाको व्यक्तिले चाहिँ यो यहीँको लोकल, यहाँको नेता, यसलाई मिलायो भने हुन्छ, मिलायो भने हुँदैन भन्ने धारणा कतै तपाईँहरूकामा छ भने त्यो अब हटाइदिनुहोस्। तपाईँलाई यस्तो सहजीकरण हुन्छ। तपाईँहरूले अघि सामान्य प्रमुखले भन्नुभयो बाटो पुर्याइदिनु माथि, धन्यवाद दिएका छौँ। विकासमा राम्रो सहयोग गर्नुभएको छ, धन्यवाद दिएका छौँ। अब यी कानुन सम्मत गर्ने कुरालाई चाहिँ कानुन सम्मतमा छौँ अर्थात् गर्दैछौँ भन्ने कुरा समन्वयलाई समन्वय गर्नु। हामीले समन्वय प्रमुख जिल्लामा राखेको कारण त यस्तै यस्तै कुराहरू समन्वय गर्नु त हो नि।